हेलो, मम्मी नेपालबाट सबैजनालाई नमस्कार। आज म हजुरहरूलाई एकदमै महत्त्वपूर्ण टपिक हैन, आज बच्चा जन्मिने बित्तिकै रातभरि सुतेन अथवा सुत्यो कति घन्टा चाहिँ सुत्नुपर्ने होला भन्ने यस्तो प्रश्नहरूले धेरै नेपाली मम्मीहरूको मनमा एकदमै डर हैन भइरहेको हुन्छ र यो डर भगाउनको लागि हजुरहरूले यो भिडियो अवश्य हेर्नै पर्ने हुन्छ र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई एकदमै उपयोग हुने हैन बच्चा आफ्नो मदर प्रेग्नेन्सी र प्रेग्नेन्सी पछाडिको समस्याहरू र यसलाई समाधान गर्ने उपायहरू के के छन् त भन्ने विषयमा चाहिँ मम्मी नेपालले सदैव हजुरहरू सामु प्रस्तुत गर्दै आइरहेको छ। र आज हजुरहरूले चाहिँ यो भिडियोमा के देख्न पाउनुहुनेछ भन्दा कति महिनादेखि कति महिनासम्मको बच्चाको स्लिप टाइम चाहिँ कति हो त नाइट टाइममा हैन। अब रातभरि सुत्न दिएन बेबीले भन्नु पर्दैन, because normal ए मेरो बच्चा यो वेटमा छ भने यति महिनाको छ र यसले चाहिँ यति घन्टा सुत्नुपर्ने रहेछ भन्ने सन्देश पुर्याउनु चाहिँ आज मेरो आशा हो यो भिडियोबाट। सो यदि हजुरको बच्चा भर्खरै जन्मेको अथवा न्यू बर्न बेबी हो भने उस नाइट टाइममा एभरेज टाइम भनेको उसले 2 to 4 hours सुत्छ। त्यस्तै गरी यदि हजुरको बच्चा 3 महिनाको भएको छ भने उसको एभरेज टाइम नाइट टाइमको 4 to 6 आवर्ससम्म सुत्ने गर्दछ। यो चाहिँ मैले हजुरहरूलाई नाइट टाइममा को मात्र विषयमा कुरा गरिरहेको छु र डे टाइममा कति कति घन्टा सुत्छ कति महिनाको बेबी भन्ने हेर्नको लागि हाम्रो अर्को भिडियो हेर्न नभुल्नुहोला जुन मम्मी नेपालमा अपडेट भएको छ। र यदि बच्चा 6 महिनाको छ भने उसले नाइट टाइममा 6 देखि 8 घन्टा सुत्नु पर्दछ। यदि बच्चा 9 महिनाको छ भने उसले नाइट टाइममा 8 देखि 10 घन्टा अवश्य सुत्नु पर्दछ। यदि हजुरको बच्चा 12 महिना अर्थात् 1 वर्षको भइसकेको छ भने उसको स्लिप साइकल अझै नै लामो र स्ट्रङ्गर हुनुपर्दछ। त्यो भनेको चाहिँ 10 देखि 12 घन्टा उसको नर्मल राति चाहिँ सुत्नु पर्दछ नाइट टाइममा। सो एभरेज टाइम यो भयो नाइट टाइममा कति बच्चाहरू सुत्नु पर्दछ भन्ने। यदि हजुरहरूको बच्चा को एज र स्लिप our night टाइममा मिलेको छैन भने maybe he is facing some problem, के कारणले ऊ सुतेको छैन, कुनै डिस्कम्फोर्ट पो भयो कि, भोक लाग्यो कि, निन्द्रा पुगेन कि, अर्थात् अरू के के कारणहरूले चाहिँ बेबी सुतेको छैन भन्ने थाहा पाउनको लागि चाहिँ आफ्नो आफ्नो हैन पर्सनल पेडियाट्रिसियनलाई चाहिँ गएर सम्पर्क राख्नुहोला र आफ्नो मदरहुडलाई राम्रोसँग इन्जोय गर्नुहोला। Enjoy your motherhood, stay happy and healthy and make your baby healthy. Thank you.